श्री स्वस्थानी परमेश्वरै नमः। नमस्ते ब्रह्मरूपाय विष्णुरूपाय ते नमः। नमस्ते रुद्ररूपाय करिरूपाय ते नमः। विश्वरूपस्वरूपाय नमस्ते ब्रह्मचारिणे। भक्तार्तिनाशन हरे नमो विघ्नविनाशकः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुत स्तुन्वन्ति देव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो। यस्यान्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमां देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयतः। श्री स्वस्थानी परमेश्वरै नमः। भगवान का परम कृपाले दिव्यमय भगवती जगद्धात्री भवानी श्री स्वस्थानी भगवतीको अमृत महात्म्य यहाँहरू श्रवण गर्दै भइबक्सिन्छ। घर घरसम्म सञ्चार माध्यमबाट श्रवण गर्ने सबैलाई सौभाग्य एवं प्रसारण गरिदिन यथेष्ट सहयोग गरिदिनुहुने, व्यवस्था गरिदिनुहुने सम्पूर्ण व्यवस्थापकज्यूहरू र युनिटहरूमा साधना सञ्जीवनी कार्यक्रम प्रस्तुत गरिदिएकोमा सबैले भगवतीका अमृतहरू आस्वादन गर्ने मौका प्राप्त गर्नुभएकोमा सर्वदा सबैमा कल्याण भगवतीले गर्नुहोस्। सबै प्रायोजकज्यूहरू सबैमा मङ्गलमय शुभमय अमृत भगवतीले वर्षा गरी बक्स्योस् भन्ने कामना गर्दै आजको मङ्गल्यमय स्वस्थानी भगवती परमेश्वरीको महात्म्य अमृत प्रारम्भ गर्दछु। जय शम्भो, हर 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 महादेव। परम मङ्गलमय पृथ्वीको विस्तार अनन्त कोटि भएको छ। भगवती जगदम्बाले भगवान शिवसँग जिज्ञासा गर्नुभयो, भगवान परमात्माको दिव्यमय अमृत आस्वादन गरेर म कहिले पनि थाक्दिनँ। जन मात्रको र दुःखमा परेका जनहरूलाई कल्याण गर्न सक्ने सजिलो पूजा अर्चन बन्धन सेवा के हुन सक्दछ भनेर जिज्ञासा गर्नुभयो। बडो आनन्दपूर्वक राज गरिरहनुभएका मणिमय कैलाशमा आराधित हुनुभएका भगवान महादेव, सम्पूर्ण देवहरूले स्तुति गरिनुभएका भगवान महादेवका समीपमा महादेवीले जिज्ञासा गर्नुभयो। भगवान महादेवले भगवती चराचर विश्व ब्रह्माण्ड जगतको पालनहार म नै हुँ। ब्रह्मा विष्णु महेश रूपले म सर्वव्यापक भएको छु। सतो रज र तमोगुणबाट म व्याप्त हुने गर्दछु। अभय चरणारविन्दको प्राप्तका लागि सर्वदा त्यो परमात्मा सारा प्रकारका बन्धनबाट जो मुक्त भएको छ, सत्यम शिवम सुन्दरम छ, त्यो सत्यम शिवम सुन्दरम परमात्माको प्राप्त गर्नका लागि सर्वदा आध्याशक्ति जगज्जननी ब्रह्मा विष्णु महेश र सारा देवहरूको शक्ति पुञ्जबाट बन्नुभएकी सबैकी आराधिका, देवताहरूकी आराधिका, सम्पूर्ण ऋषिमुनि महायोगेश्वरहरूकी आराधिका, ब्रह्मा विष्णु महेशले आराधना गरिनुभएकी शक्ति स्वरूपिणी जगज्जननी श्री स्वस्थानी परमेश्वरी हुनुहुन्छ। उहाँको व्रत धारण गर्नाले अतिशय दुःखहरू पनि आफै भञ्जन हुने गर्दछन् भनेर आज्ञा भयो। ओहो भगवान, यस्तो शुभमय अमृत त पृथ्वीमा पाताल लोक, तलातल, महातल, रसातल पृथ्वी लोकमा जति प्राणीहरू रहेका छन् ती प्राणीहरूका लागि श्रवण गराउन पाए कति भला हुन्थ्यो होला। भगवानका आज्ञाले, भगवतीका आशीर्वचनले गङ्गापुत्र कुमारजी पृथ्वी तलमा पाल्नुभयो। अगस्त्य महामुनि तपस्या गरेर आनन्दपूर्वक राज गरिरहनु भएको थियो। कुमारजी आएको देख्नुभयो, साक्षात् सूर्यका तेज जस्तो चमकदार हुनुहुन्छ। असाध्यै प्रकारद्वारा साक्षात् एकादश रुद्र जस्तो देखिनुहुन्छ। मयूरमा सवार हुनुभएको छ। यस्ता माङ्गल्यमय मूर्ति साक्षात् भगवान शिवका पुत्र, सूर्यपुत्र जस्तो देखिनुहुने गङ्गापुत्र बडो दिव्य रूपद्वारा दर्शन दिनुभयो। आएको देखेर अगस्त्य महामुनिले प्रणाम गर्नुभयो र कुमारजीलाई भगवान साक्षात् परब्रह्म परमात्माका अमृतहरू मलाई आख्यान गरेर सुनाउनुहोस्। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। भवानी शङ्करका अमृतहरू श्रवण गरेर जो जाग्रत स्वप्न सुसुप्तिको अवस्थाहरूमा पनि जागा गरिबक्सिन्छ, त्यो कैलाशपति भगवान महादेवले महादेवीलाई जो भगवतीका स्वस्थानी परमेश्वरीका अमृत श्रवण गराउनु भयो, सो हजुरले मलाई श्रवण गराउनुहोस्, किनकि हजुर यो श्रवण गराउनका लागि सक्षम विबुधा हो बक्सिन्छ। अगस्त्य महामुनिका यी जिज्ञासा श्रवण गरेर कुमारजीले भन्नुभयो, भगवान सबैभन्दा पहिले पृथ्वीको विस्तार भएको देखिन्छ। यो पृथ्वीको विस्तार अनन्त कोटि प्रकारद्वारा भएको छ र यसमा सप्तद्वीपहरू छन्, सप्त समुद्रहरू छन् र 14 लोक, लोकालोक, महालोकहरू छन्। यस्तै गरेर सप्तद्वीपहरू छन् र यिनीहरूको सञ्चालन र समय अनुसार एउटा निश्चित समय आउँदछ। त्यसैले मनुहरूको गतिमा बताउनुभयो ब्रह्माजीको दिव्यमय कार्य, तपस्या एवं सूर्य, यी सारा जति पनि हामीले देखिरहेका छौँ ती सबै हे अगस्त्य महामुनि एक समयमा निश्चित समय समाप्त हुनका साथमा एउटा शिव बाँकी रहन्छ। त्यो भवानीका कृपाले यो चराचर जगत उज्यालो भइरहेको हुन्छ। त्यो एउटा मङ्गल्यमय वस्तु बाँकी रहन्छ। त्यो परब्रह्म परमात्मा नै शशिशेखर हुनुहुन्छ। त्यो परमात्मालाई नै हामी आराधना गर्दछौँ। त्यो परमात्मा ब्रह्मा विष्णु रुद्र रूपमा अनेक लीलाहरू गरिबक्सिन्छ। त्यसैले सबै परिवर्तन हुँदछन्, पृथ्वी परिवर्तन हुँदछ, क्षीर सागरहरू परिवर्तन हुँदै जाँदछन्, हिमालय द्वीप र युगहरू परिवर्तन हुँदै जान्छन्। युगहरूको पनि निश्चित आयु छ। सत्य, त्रेता, द्वापर, कली, यिनीहरूको निश्चित आयु छ। त्यो आयु समाप्त भएपछि त्यो युग पनि समाप्त हुन्छ। त्यो युगका जनहरू अर्को युगमा प्राप्त हुँदै जान्छ। त्यस्तै गरेर कलिक युगमा प्राप्त भएका जनहरू बिस्तारै बिस्तारै धर्म नष्टेकुले कृष्ण मधर्मो भई भवत्युतः, धर्मबाट रहित भएका हुन्छन् भनेर आज्ञा भयो। यो पृथ्वीको दिव्यमय स्वभावलाई र उत्पत्ति, यसमा सारा चराचर भूमण्डलमा जति पनि प्राणीहरू छन् ती ब्रह्माजीले सृष्टि गर्नुहुन्छ र यिनीहरूलाई चलाउनका लागि अनेक प्रकारका नर्कहरूको व्यवस्था गरिएको छ। कर्म विपाक अनुसार हे अगस्त्य मुनि, कोही दुखी बन्दछन्, कोही सुखी बन्दछन्, कोही सरीसृप जीव बन्दछन्, कोही उभयचर जीव बन्दछन्, कोही जलचर बन्दछन्, कोही मनुष्य बन्दछन्। मनुष्यमा पनि कोही राम्रा कर्म गरेर देवताका स्वरूप हुँदछन्। त्यसो हुनाले जन्म जीवहरूले बारम्बार प्राप्त गरेर परिभ्रमण गरिरहँदछन्। त्यसबाट मुक्त पाउनका लागि जनहरूले बारम्बार महादेव शिवशङ्कर शम्भो उमकान्ता हर त्रिपुरारी मृत्युञ्जय वृषभदश सोलिन गङ्गा हर मृद मदनारे भनेर भगवान गुणातीत परमात्माको शरण प्राप्त गर्नुपर्दछ। जो विभुदा जनहरूले त्यो परमात्मालाई एकाकार भएर ध्यान गर्दछन्। यो पृथ्वी तलको सृष्टि अनेक प्रकारद्वारा भएको छ। सठिक रूपमा हे अगस्त्य महामुनि म बताउँदछु भनेर आज्ञा भयो। पृथ्वी जलमय छ। त्यहाँ भगवान परब्रह्म परमात्माले ब्रह्माजीको सृष्टि गर्नुभयो, कमलको सृष्टि गर्नुभयो। यहाँ ब्रह्माजी उत्पत्ति हुनुभएको छ। ब्रह्माजीले बारम्बार म कहाँबाट उत्पत्ति भएँ, यो कमलको वृक्ष कहाँबाट आयो होला भनेर ध्यान गर्न लाग्नुभयो। अखण्ड समयसम्म जो ध्यान गर्न लाग्नु भएको थियो, परमात्माले तपस्या गर्नुहोस् भन्ने यस्तो शब्द सुनेर ब्रह्माजीले तपस्या गर्न लाग्नुभयो।
भगवानका कानबाट काने गुजी निक्लिए। त्यो काने गुजी भगवानले समुद्रमा के फाल्नु भएको थियो, त्यो काने गुजीबाट मधुकैटभ नाम गरेका राक्षस जन्मिए। नराम्रो चिजबाट पनि नराम्रै जनहरूको जन्म हुन्छ, तर बलशाली आफ्ना जनहरू भएको हुनाले ती पनि बलशाली नै हुने गर्दछन्। भगवानका कुनै पनि अङ्गहरू हुन्न, ती अङ्गहरू सर्वदा चिन्मय हुने गर्दछन्। अब ती दुईजना मधुकैटभ नाम गरेका राक्षसले त्यो कमलको वृक्षलाई देखे, माथि वरिपरि घुम्दै थिए, समुद्रमा केही बाँकी छैन। कमलका वृक्षमाथि चतुर्मुख ब्रह्माजी बसेर तपस्या गरिरहनु भएको छ। ब्रह्माजीलाई मार्नका लागि राक्षसहरू दौडेर आए। तुरुन्तै ब्रह्माजीले भगवतीको आराधना गर्नुभयो, योग मायाको आराधना गर्नुभयो। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः। नमः जगत प्रतिष्ठायै देव्यै कृत्यै नमो नमः। या देवी सर्वभूतेषु मायारूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु धात्रीरूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः। अथवा बारम्बार जगत जननीको आराधना गर्नुभयो, बारम्बार जगत जननीको आराधना गर्नुभयो र भन्नु, जगत जननीले दर्शन दिनुभयो, मैले के गर्नु पर्यो? हजुरको तपस्यादेखि म प्रसन्न भएँ। आद्याशक्ति 100 करोड सूर्यको जस्तो तेज भएकी अतिशय मनोहारिणी दुर्गा भवानीको दर्शन भएको छ। कति सुन्दर! यस्तै भगवती सारा ब्रह्मा विष्णु महेशद्वारा, सारा देवहरूद्वारा जसलाई स्तुति गरिन्छ, जसको शरण परेर सिद्धि प्राप्त गर्दछन्। दैत्य दानवहरूले सर्वदा सतो रजो तमोगुणमय अवस्थामा भगवतीको सेवा गर्दछन्। त्यस्तै भगवतीको दर्शन ब्रह्माजीले प्राप्त गर्नुभयो। हे भवानी, यस समयमा क्षीर सागरमा भगवान शुक्ला भएको छ। भगवान शुक्ला भएको समयमा भगवानका काने गुजीबाट मधुकैटभ नाम गरेका राक्षसहरू जन्मिए। यिनीहरूले आक्रमण गरेर मलाई मार्न लागिरहेका छन्, रक्षा गरिदिनु पर्यो। भगवानलाई निन्द्राबाट उठाइदिइबक्सेको यो कसैले वध गर्न सक्दैन, किनभने उसको सन्तान हो, उसको सन्तानलाई उसैले वध गर्न सक्छ। मधुकैटभ नाम गरेका राक्षसहरू बडो बलशाली छन्। अब हजुरले गएर भगवानका निन्द्रा देवीलाई जगाइदिनु पर्यो भनेर आज्ञा भयो। निन्द्रा देवी भगवती बडो प्रसन्न भएर भगवानलाई निन्द्राबाट जगाउन सवारी भयो। निन्द्रा देवी निन्द्रा रूपेण संस्थिता। निन्द्रा आएन भने भगवानको भजन गर्नुपर्छ। निन्द्रा आइहाल्दछ, बुटी हो यो। हामी चाहिँ निन्द्रा आएन भने अनेक प्रकारका चिजहरू भक्षण भोक्षण गरेर अनि औषधिहरू सेवन गरेर शयन गर्छौँ। सबैभन्दा ठुलो औषधि भगवानको भजन हो। राम नामकारी बहुधा निज सर्वशक्ति तत्रार्पिता नियमिता स्मरणेन काल एतादृशी तव कृपा भगवान ममापि। भगवानका नाम जप्न थाल्नु, आफूलाई मन जुन नाम जप गर्न राम्रो लाग्छ सोही मन्त्र जप गर्नु। यसै समयमा निन्द्रा देवी आइहाल्नुहुन्छ। विघ्न भनेको यही हो। भगवानका शरीरमा जहाँ जहाँ निन्द्रा देवी बसेर प्रभु सुकला गरिबक्सेको थियो, शयन गरिबक्सेको थियो, त्यो भगवानलाई निन्द्रा देवीलाई हटाइदिनु भयो। निन्द्रा देवी हट्नका साथमा भगवान क्रोधी भएर आफूतिर आउँदै गरेका मधुकैटभ राक्षसहरूलाई देख्नुभयो। भगवान झुरुक्क उठेर युद्ध गर्नका लागि बाहिर निक्लिबक्स्यो।
धुमधामसँग भगवानका साथमा मधुकैटभ राक्षसहरूको युद्ध भयो। भगवानले विचार गर्नुभयो यी त साह्रै शक्तिशाली रहेछन्, शक्तिशाली छन्, यसै यिनीहरूलाई बल प्रयोग गरेर मार्न सकिँदैन, यसमा जुक्ति चाहिन्छ। भगवानले हार मानिबक्स्यो। अगस्त्य महामुनिलाई कृपा गरेर कुमारजीले आज्ञा भयो, भगवान श्रीमन नारायण प्रभु हार मानिबक्सेर ब्याक पछाडि सरिसो। ल तिमीहरू साह्रै बलवीर रहेछौ, साह्रै बलशाली रहेछौ, तिमीहरूको बलदेखि म प्रसन्न भएँ, मसँग वरदान माग, तिमीहरूलाई के वरदान चाहियो? राक्षसहरू गुणले नै तमोगुणसँग युक्त भएका हुन्छन्, ब्रह्म परमात्माको स्वरूपलाई नजानेका मधुकैटभ राक्षसहरूले हे अगस्त्य महामुनि, यस्ता हरुवाले के आशीर्वाद दिन सक्छन् र? जित्नेले पो आशीर्वाद दिन सकिन्छ। हामीले जितेका छौँ, तपाईँले हार्नु भएको छ, यसैले तपाईँले हामीसँग चाहिँदो वर माग्नुहोस्, हामी वर दिन तयार छौँ भनेर मायादेवीले छप्प ढाकिएका ब्रह्माजीको स्तुतिबाट प्रसन्न हुनुभएका भगवतीका श्री कृपाले माया जालमा पार्नुभयो। उनीहरूको बुद्धि भ्रान्ति भयो। त्यसरी बुद्धि भ्रान्ति भयो भने सज्जनहरू बारम्बार तटस्थित हुनु, बुद्धि भ्रान्ति भयो भने जताततै जुन पायो त्यही कार्य गर्न रोकिदिनु, बन्द गर्नु, आज भोलि गर्नु। त्यसैले बुद्धिन्द्रिय मन प्राण अस्थितो जनकेन्द्रिय भनेर बताइएको छ। भगवान ले आज्ञा हो, हो ल तिमीहरू शक्तिशाली रहेछौ, मलाई वर दिने भए वाचा गर भनेर आज्ञा भयो। भगवानका श्री आज्ञाले उनीहरू वाचा गर्न तयार भए। भगवानले आज्ञा भयो, त्यसो भए तिमीहरूलाई म सहजै मार्न सकौँ भन्ने आशीर्वचन मागिबक्स्यो, वर मागिबक्स्यो। उनीहरूले अब यो त साक्षात् नारायण हुनुहुँदो रहेछ, अब हारिहाल्यो, वचनले हारियो, अब के गर्ने भन्दा उनीहरूले वर ठिकै छ हामीलाई मार्नुहोस्, तर हामीलाई जल नभएको ठाउँमा मार्नुहोला, अब हामी कालका वशमा पुग्नेछौँ। हे विष्णु, हे नारायण, हे वासुदेव, ठिकै छ, हामी आफ्नो वचनलाई वापस लिन चाहँदैनौँ भनेर वरदान दिए। भगवानले मधुकैटभलाई वध गरिबक्स्यो र उनीहरूको शरीरबाट रगतबाट समुद्र बन्द भयो, हड्डीहरूबाट पहाड शिखरहरू बन्द, द्वीपहरू बन्दा भए र सम्पूर्ण चराचर जगत मधुकैटभको शरीराङ्गबाट बन्यो। र यसैमा सम्पूर्ण प्रकारका सृष्टिहरू गर्नका लागि भगवान परब्रह्म परमात्माको आशीर्वचनले ब्रह्मा, विष्णु, महेश परमात्मा सतो रजो तमोगुणमय रूपद्वारा प्रकटित हुनुभयो। त्यसै पृथ्वीमा आज हामी बसेर अनेक प्रकारका पुण्यशील कर्महरू गरिरहेका छौँ। त्यसैले यो पृथ्वी भगवानका अनुकम्पाले नै दर्शनीय बनेको छ। भगवानले जुन वस्तुलाई अर्पण जीवले गर्दैनन्, जुन वस्तुद्वारा परमात्माको आराधना हुँदैन, त्यो त वास्तवमा ढुङ्गो हो, ढुङ्गो शिला हो त्यो, जसको शरीर प्राप्त भएर परमात्माको भजनमा झोक्दैन, शिर पाएर प्रभुको चरणमा ढोक गर्दैन, वन्दन गर्दैन, पाउ पाएर परमात्माको दर्शन गर्नका लागि लीला प्रभुले गरिबक्सेका स्थलहरूको दर्शन गर्दैन, ती पाउको के काम छ? यस्तो दिव्यमय सृष्टिको गति, सूर्य, चन्द्र, दिक्पाल, लोकालोक, महालोक, तलातल, महातल, भूर, भुवरलोक, त्रिलोक, 14 भुवनको सृष्टि भयो र यहाँ सम्पूर्ण दिक्पालहरूको सृष्टि भयो, ऋतुहरूको सृष्टि भयो, समयको सृष्टि भयो, सूर्यगणहरूको सृष्टिहरू भएर सारा प्रकारका हे अगस्त्य महामुनि, विश्वकर्मा, यी सबैलाई भगवानले सिद्धि प्रदान गर्नुभयो। सबैले पृथ्वी तलका मेरु शिखरमा बसेर तपस्या गरे, कसैले समुद्रका तटहरूमा बसेर तपस्या गरे। भगवान खुसी भएर सबैलाई वरदान प्रदान गर्नुभयो र त्यो सिद्ध भूमि भयो, त्यो पुण्यशील भूमि भयो जहाँ योगीहरूले तपस्या गर्नुभयो त्यो सिद्ध भूमि भयो। जहाँ राक्षसहरूले राज गरे त्यो सम्पूर्ण प्रकारद्वारा संसारमा कामसक्त जनहरू राज गर्ने स्थल बन्द गयो। त्यही भएर सिद्ध भूमि, पुण्यभूमि, महाभूमि जहाँ योगेश्वरहरूले तपस्या गर्नुहुन्छ त्यो ठाउँ सर्वदा सिद्ध छ। हिम शिखरहरूमा सर्वदा शुद्धता हुने हुनाले भगवान परब्रह्म परमात्मा राज गरिबक्सिन्छ त भगवान गौरी शङ्कर प्रभु राज गर्नुहुन्छ। त्यस्तो भगवानको यो दिव्यमय सृष्टि र मधुकैटभलाई प्रभुले वध गरेर पृथ्वीको भूभार को यो दिव्यमय सृष्टि गरिबक्स्यो। त्यसैमा सम्पूर्ण इन्द्रादिहरू सृष्टि गरिए, चन्द्रमा सृष्टि गरिए र इन्द्रादि सृष्टि भए, देवादि देवहरू सृष्टि भए, सम्पूर्ण प्रकारका जीवहरू, मनु शतरूपा, यी सबै प्रकारका प्राणीहरू 84 लाख प्रकारका प्राणीहरू सृष्टि भए र यिनीहरूलाई सुस्त दुरुस्त हे अगस्त्य महामुनि जसरी चल्नु पर्दछ उनीहरूका लागि खाद्यान्नको व्यवस्था भयो, भोजनको व्यवस्था। भोजनको व्यवस्था हामी गर्दछौँ भन्दछौँ होइन, भगवान्ले आज्ञा हुन्छ भोजनको व्यवस्था जन्मदैखेरि उसको भाग्यमा ललाटमा लेखेर आइसक्यो। तिमीले खान यति पाउँछौ, तिमीले दुःख यति पाउँछौ, तिमी आश्रय यति पाउँछौ, त्यो निर्णय भइसकेको छ। त्यसैले जङ्गलमा सारा वनस्पतिहरूमा कन्दमूल लागेका छन्, जलहरू बगिरहेका छन्, तरुल भ्यागुरहरू फलिरहेका छन्, जलचर, थलचर, स्थलचर, हिंसक अहिंसक जनहरूका लागि जसले जे चाहना गर्दछन् त्यो प्रकारको फलाहार बनिरहेको छ, आहार बनेको छ। त्यसका लागि जुक्ति गरिरहनु पर्दैन। जन्म भयो त सृष्टि पनि भइसक्यो, भोजनको व्यवस्था भइसक्यो, फेरि कर्मको गतिको निर्माण गरिएको छ। कर्मको गति अनुसार जसले जस्तो कर्म गर्यो त्यही अनुसारको नरक भोग्दछन् अनि जन्म मृत्युको महाभवाटवीमा प्राप्त हुन्छन्। एक दिनमा यी सम्पूर्ण दिक्पाल सृष्टि गरिएका सम्पूर्ण चराचर महा सृष्टिको गति समाप्त हुन्छ। त्यो दिन भगवान क्षीराब्द शाही नामले एउटा जलमा केवल नारायण परमात्मा मात्र बाँकी रहन्छ, अरू सबै समाप्त हुन्छ। यसरी नै यो सृष्टिको गति चल्दछ भनेर अगस्त्य महामुनिले भगवान परब्रह्म परमात्माको र योग मायाको दिव्यमय अमृत कुमारजीले अगस्त्य महामुनिलाई श्रवण गराउनुभयो। खुसी भएर भगवानको चरणारविन्दको वन्दन गर्दै अगस्त्य महामुनिले जिज्ञासा गर्नुभयो, हे कुमारजी, हे गङ्गापुत्र कुमारजी, तपाईँ बडो भाग्यशाली हुनुहुन्छ। हो भाग्यशाली किनभने भगवानका दिव्यमय शक्तिबाट सुशोभित हुनुभएका साक्षात एकादश रुद्र स्वरूप हजुर हुनुहुन्छ, सूर्य जस्तै तेजोमय हुनुहुन्छ। हजुरको चरणारविन्दको म वन्दन गर्दछु। भगवान सतीदेवी र भगवान महादेवका साथमा दिव्यमय विवाह भएको थियो र दक्ष प्रजापतिले अनेक प्रकारका भगवानलाई अपकीर्तिहरू पनि गर्यो भन्ने मैले सुनेको छु। यो विस्तारपूर्वकले मलाई श्रवण गराइबक्स्योस्, किनभने जगदम्बाका भगवतीका अमृतहरू आस्वादन गरेर परमात्माका दिव्यमय शशिशेखर प्रभुका अमृत आस्वादन गरेर को अगाउन सक्छ र भनेर जिज्ञासा गर्नुभयो। बडो खुसी हुनुभएका कुमारजीले आज्ञा हुनुहुन्छ, हे अगस्त्य महामुनि, ब्रह्माजीले धुमधामसँगले परमात्माको तपस्या गर्नुभयो र दक्ष प्रजापतिले भगवान परब्रह्मको पुत्र दक्ष प्रजापतिले भगवानको चिन्तन गर्नुभयो, ब्रह्माजीका आज्ञाले जगदम्बाको स्तुति गर्नुभयो। दिव्यमय प्रकारद्वारा बिरणीबाट पनि भगवानको तपस्या गर्नुभयो, भगवतीको आराधना गर्नुभयो। नमो दिव्यै महादिव्यै शिवायै सततं नमः अतिशौ मेति रुद्रायै नमस्तस्यै नमो नमः भनेर भगवतीका धुमधामसँगले नवार्ण मन्त्र जपेर आराधना गर्नुभयो। असाध्यै खुसी हुनुभएकी जगज्जननीले सारा प्रकारका शक्तिले सुसम्पन्न भएर दक्ष प्रजापति एवं वीरणीलाई दर्शन भेट प्रदान गर्नुभयो, दर्शन दिनुभयो। ठिक छ, सन्तान सुख तपाईहरूलाई प्राप्त हुनेछ, तर केवल तपाईहरूले दिव्यमय सन्तान सुखको आनन्द प्राप्त गरेर सर्वदा देवहरूमा अग्रगण्य भएर दक्ष प्रजापति तपाईँ प्रसन्न हुनुहुनेछ भनेर आशीर्वचन दिनुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। दुर्गा भवानीले बडो खुसी भएर आशीर्वचन दिनुभयो र बडो खुसी भएर वीरणी र दक्ष प्रजापतिले भगवतीका चरण कमलको वन्दन गर्नुभयो। त्यस्तै भगवतीका चरणारविन्दमा म बारम्बार वन्दन गर्दछु। जय दुर्गे भवानी श्री स्वस्थानी परमेश्वरै नमः। यस्तो दिव्यमय अमृत श्रवण गरेर बडो खुसी हुनुभएका अगस्त्य महामुनिले अगाडि भगवानका माङ्गल्यमय अमृत आख्यान गर्नका लागि कुमारजीसँग बिन्ती गर्नुभयो, चरण पर शरण पर्नुभयो, चरणको वन्दन गर्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। श्री स्वस्थानी परमेश्वरै नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत।